ल, यो चाहिँ पत्री शनिश्चरी वार्ड नम्बर 8 सोमबारेमा चाहिँ यो हाम्रो गुरुजीको घरमा पैसा पनि निस्किया छ होइन दाइ? ल, पैसा तिनवटा काँटी, अघि एउटा ठुलो काँटी निस्किया छ। यो चाहिँ यो गाईलाई देखा परेको हो। यो गाईको जुन स्ट्रक्चर शारीरिक बनावट चाहिँ यस्तो खालको थियो, जुन चाहिँ पैसा किला काँटी निस्किया छ। यो चाहिँ हामीले पथरी शनिश्चरी वडा नम्बर 8 के ठाउँ भन्छ यसलाई, सोमबारेमा चाहिँ एउटा टिकाराम दाहालको घरमा काँटी किला निकाल्ने कार्यक्रम भइरहेको छ। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ पत्री शनिश्चरी वार्ड नम्बर 8मा चाहिँ एउटा गाईलाई टिआरपी जुन चाहिँ काँटी किला खानु हामी चाहिँ निकाल्नका लागि आएको छौँ। हजुरले पशुवस्तुको भौतिक संरचना चाहिँ कस्तो हुन्छ भन्दा अगाडिको जुन पखेटा फिजाएको जस्तो हुन्छ यो टिआरपी हुँदाखेरि हजुरले देख्न सक्नुहुन्छ। यो गाईको निकाल्दैछौँ। पूर्ण किसान साथीहरू, यो चाहिँ पत्री शनिश्चरी वार्ड नम्बर 8मा चाहिँ हामीले गोपाल दाईको गाईबाट चाहिँ काँटी किला पैसा, यहाँ गुरुजीको घर पनि भएको हिसाबले चाहिँ यहाँनिर तपाईँको पैसा पनि यहाँ एक नम्बरको डलर पनि देखा परेको छ। यो काँटी पनि यही गाईबाट निकालेको हो, हजुरले देख्न सक्नुहुन्छ। हजुरहरूको घर गाउँमा पनि यस्ता गाईहरू छन्, यहाँ देखाइदिनु त दाजु। यस्ता यो जुन अगाडिका जुन खुट्टा चाहिँ पखेटा निकालेका छन् भने चाहिँ हजुरले चाहिँ यता देखाइदिनु त, 9862882303मा चाहिँ सम्पर्क गरेर चाहिँ आफ्नो घरमा भएको काँटी किला चाहिँ सहज र सरल रूपमा चाहिँ निकाल्न, चेक जाँच गरी चाहिँ निकाल्न सक्नुहुन्छ। सँगसँगै यो गाईको स्ट्रक्चर शारीरिक बनावट चाहिँ यस्तो थियो। हजुरले देख्न सक्नुहुन्छ काँटी किला चाहिँ यति धेरै निकालिएको छ। गोपाल दा, यहाँ छोटो कुरा केही लु राखिदिनु त हजुर। अब धनी लु, लु छिटो लु त।
गाईको काटेर छ, यसो हेर्दाखेरि जिउ डाल यो पखेटा खुम्चाउने।
हजुर। हजुर।
अनि चेक गरेँ, काँटी दुई तिनवटा निस्क्यो, पैसा पनि निस्क्यो। अब के भन्नु?
ल, धेरै धेरै
प्रमाण यहीँ छ। धन्यवाद।
बन्द गरिदे।